खोला बढेर।
म हिँड्न मिल्दैन।
कसरी खानु यार?
हाम्रो मम्मी पूजा गर्न आएको र खोला तरी तरी भन्दा नि कस्तो राम्रो पाउनु परेको र अझै पनि पूजा। हेलो।
हाई।
हाई मामा, यता कस्तो राम्रो आज। अब मन्दिर जान लागेको हामी। स्यासा भयो, पूजा गर्न आउँदा नि कति दुःख हो। यस्तो जङ्गलको बिचमा रहेछ त पुरा। कुन हो र?
थियो नि त।
के?
के अरे, आर्मीको ऊ आउँथ्यो नि त।
क्याम्प?
अँ, क्याम्प आउँथ्यो भनेर त्यो सिकाउँछ नि।
अँ।
त्यो आउँथ्यो कि मान्छेहरू।
अनि अहिले मन्दिर गएर आएको।
यहाँबाट।
यहाँ हो त।
त्यसपछि अझ हरायो कि मान्छे तल छ।
तल गएको छ। पैसा है, पैसा, पैसा।
पैसा घरै घर। नलाओस्, भनेको काम पुरा भओस्।
ढोकिदिने होला नि।
पर्दैन बिचरा।
हुन्छ। हामी चाहिँ पूजा गरेर सकेर हिँड्यौँ। अब चाहिँ खोला तर्छ। लास्ट ठुलो खोला पनि पूजा गर्न आउँदा पनि कति गाह्रो हो। गाइज, अब यो खोला तरेर जाने हो। अघि आउँदा पनि उताबाट आएको, अहिले चाहिँ यहाँबाट जान
सबैलाई खोल्नु।
कति गाह्रो छ पूजा गर्न आउँदै, म गएँ। अहिले बढेको हो क्या मामा?
बढेको।
लास्ट।
मतिर।
मम्मीतिर, ऊ मामातिर जानु न। कति गाह्रो छ गाइज, गाह्रो छ।
यहाँ हाम्रो पनि के छ? पानी आयो, खोला पूजा गरेर आएको, खोला बढेर।
म अहिले म हिँड्न मिल्दैन। भिडियो खिचेर अहिले मोबाइल खस्यो भने अहिले म हिँड्न सक्दिनँ।
खोला बढेर तर्न सकेन, माइतको माइत आएको झन् दुःख पाइयो।
ढुङ्गा छ है, ढुङ्गा हेर्नुहोस्।
देखेछु, देखेछु।
उता माथि पाल्तो छ। तल माथिबाट हिँड्नु।
थोरै माथि त, यता अलिक तल।
अलि तल यता गइरह।
गाह्रो, कति गाह्रो। यहाँ त गहिरो रहेछ।
यहाँ गहिरो रहेछ, अलि माथि। दुईजना सामी हो न।
अलि उ त्यहाँबाट हिँड्नुपर्ने हो।
अहिले बढे।
सकिन्छ आउनु। समाउनु न, केही हुन्न, हातेमालो।
अहिले बढेको, यहाँ गहिरो, मामा छिटो अगाडि जानु।
मलाई त्यो हिँड्नै दिएको छैन हौ।
त्यसो गर्नु न, नभए घर देखाएको, हामी अहिले त्यताबाट गएको यसै आएको।
गाइस, ए, दुःख भयो, सक्यो कटेर। अरूहरू पनि यहाँ आउँदै हुनुहुन्छ। हाम्रो मम्मा, हाम्रो मम्मीले गर्दाखेरि हो।
तरियो।
अँ, तरियो।
अरे पर्वते खोला।
लाउनु, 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 हजुरको चप्पल लाउनु। मलाई चप्पल बोकाउने बनाएर
बोक्नु पर्यो भयो। बोक्नु पर्यो भयो। भान्जा भान्जीको, दिदी बहिनीको बोक्नु पर्यो। अब सकियो, अब जाने हो घर। लास्ट पूजा गर्न आउँदैन, कति दुःख यो ठाउँमा। घुमाउ कान्छा, घुमाउ। टाउको दुखी भ्यायो, गाह्रो भयो।
लोटे क्या हो?
लोटे होइन। हामी चाहिँ पूजा गरेर सक्यौँ, भ्यायौँ। हामी तिनजना चाहिँ धर्म गर्न गएको। खै अब के पाउँछ धर्म गरेर। अब भर्खर खाना खाने हो, मम्मीहरूको व्रत हो। कहाँ व्रत बस्नु म, व्रत बस्न त सक्दिनँ, व्रत बस्नु त म। अनि गएर म खाना खाने हो, चिकन मऱ्यो, चिकन बाटो। म बस्ने त भनेको छैन नि त, मम्मीहरू बस्ने भनेको नि त, म त अनि अब गएर खाना खाइन्छु म, अनि त्यसपछि अनि साडी लाइन्छ, नाचिन्छ एकछिन, अनि त्यसपछि भ्याइयो ती।
आफ्नो
गन्तव्य हो।
अब गणपति।
गणपतितिर लगाइन्छ।
रापटी खोलमा तरेर पूजा गरेर आइयो। गाइज हो, अब के गर्ने, अब माइत आउँदा पनि साह्रै दुःख। दुर्गम क्षेत्रमा बसेपछि यस्तै हुँदो रहेछ।
हामी चाहिँ अब यहाँ सुर्ती किन्ने ठाउँमा आयौँ, मामालाई सुर्ती किन्न लैदियो। सुर्ती किन्दै मैले सुर्ती। गाइस, सुर्तीकै स्कुटरबाट खसेर यहाँ दौडिँदै आएको म लिन। स्यासा भयो, लस्टै भयो, गर्मी भयो, नर्स गर्मी। हेलो मामा।
हेलो, हाई, नमस्कार।
आज तपाईँ ड्युटी जानुभयो कि
ए भयो, अहिले नाच्न आउनु।
म अहिले तीज कार्यक्रममा जाँदै हो।
हो, ल जानु। हाई।
हाई नाइ, हाई हाई।
लास्ट है, खुट्टा पनि हिलै भयो सबै, यस्तो हिलो भयो। सुर्ती ल मामाको फल। अनि हामी चाहिँ आज मेला हेरेर जान लागेको, मेला हेरेर जान लागेको रे। पक्क पऱ्यो सबैजना। हाम्रो आमालाई हेरेर नि पक्क परेर मक्कै।
मखै पर्नु पर्यो नि, तिजमा छोरी नातिनी आएका।
गाइस, फर्स्ट टाइम चाहिँ होइन इटौडा मेला आएको हामी। यस्तो घाम छ, यस्तो घाम छ, तर खै रमाइलो हुन्छ कि हुँदैन थाहा छैन। यस्तो छ बजार, अब कस्तो हो थाहा छैन।
बजार लाग्ने मात्रै हो क्या?
मेला लाउने कि?
हँ?
बजार मात्रै हो क्या लाग्ने त?
ऊ लायो नानी, लायो यो।
नाच गाना होइन छ क्या?
खै कुन्नि, मेला मात्रै हो होइन, कता कता डेक बज्छ खा। मम्मीहरू त्यहाँबाट आउँदै हुनुहुन्छ। मास गर्मी। अरूको मामाहरूले नचाउँदैन, हाम्रो मामाले यस्तो बजार घुमाउन ल्याएन।
बजार घुम्नेको राम्रो हो नि।
कति घुम्ने हो यो शनिबारको बजार जस्तो हो सबै। यही बजार घुम्न आएको तिजको दिन। अरू नाच्छन्, हामी यही बजार घुम्यौँ।
हँ? केटाकेटी त नानीहरू नि सानो सानो।
उयो यो ठुलो हालिदिनु एउटा 50 होइन हो, त्यही खान्छ हामीले प्लास्टिकमा दिन पर्छ। ढुङ्ग्रो किनिदिनु भयो मामाले हामीलाई, ढुङ्ग्रो ढुङ्ग्रो बच्चाहरूलाई हो। कस्तो ज्ञानी छन् जब ढुङ्ग्रो खान्छ।
50 रुपियाँ मात्रै निकाल, 10 रुपियाँ निकाल्ने किन हो क्या?
हाम्रो व्रत हो भन्नु।
व्रत हो।
मेलाबाट फर्के एक्लै, अब किनसँग जान्छु म। कतिजना जाने अरे एउटै स्कुटरमा? हाई हाई भेना।
हामी चल्दै हिँड्दै चलाउँछौँ, तिमी बिस्तारै बिस्तारै हिँड्दै आऊ।
हेलो नानी। हाई।
हेलो गाइस, के छ?
हाई निरज दाई। कति गर्मी हो यार।
लास्ट गर्मी भयो।
यसलाई के भइसक्यो? यहाँ कति चल।
यसलाई त लास्टै भोइस चढ्यो।
जुन चस्मा लाग्यो।
सो भन। सो हामी चाहिँ new vlog.
यसरी होइन, पछाडिबाट हो, ब्याक क्यामेरा।
So new vlog. So आज चाहिँ हामी चाहिँ अनि सुटिङ गर्न आएको थियौँ। सो मिठो खाना आएको थियो। सो सारिका दिदी र अनि अङ्कल बिनाजु चाहिँ अनि सो घुम्न हामी चाहिँ नारायणमा आएको। यस्तो भिड छ होइन, सो that's why हामी चाहिँ यस्तो घुम्न गइरहेको। सो अनि यहाँ चाहिँ बनिरहेको छ, कस्तो क्युट कपाल के, I like it. अनि यो चाहिँ हाम्रो लक्ष्मी दिदी हो, अनि उहाँ चाहिँ ब्लगर हो, लक्ष्मी दिदी ब्लगर। अनि सो यो चाहिँ सारिका दिदी, अनि उहाँ चाहिँ भिनाजु हो, मेरो भिनाजु पर्छ। सो यिनी चाहिँ देशना सिनी चाहिँ मेरो बहिनी हो देशना। यता हेर्दा देशना, हेलो भनिदेऊ ब्लगलाई। अनि सो म चाहिँ यहाँ छु। Look at Me. So म चाहिँ भ्लगर। सो हेर्नुहोस्, त्यहाँ कस्तो आइसक्रिम खान मन लागेको छ, तर भिनाजुले किन्नु भएको छैन, आँसु पनि आउँदैन। सो that's why म चुप लागेर बस्छु। सो भ्लग आजको लागि।
हाम्रोतिरको भन्दा
के हो र?
खाजा पानी।
थोरै चटपट खाएँ, त्यहाँ धेरै खायो भने अलिक सेरपाटी लाग्ला, पेट दुख्यो भनेपछि पनि रातभरि म पिठा खान्छु।
म आफै मारिहाल्छु नै।
कसरी मार्छिस् र?
न्यू भ्लग गाइस। सो चाहिँ यहाँ टिकटक बनाउँदैछौँ। सो हामी चाहिँ नारायणतिर खोला हेर्न आएको छौँ। सो अनि यहाँ चाहिँ चटपट पानीपुरी सबै पाइँदो रहेछ। सो हामी चाहिँ यहाँ सो हाम्रो चाहिँ फ्यानहरू हो लिएर आएको थियौँ। अनि चटपट पानीपुरी खाएर बस्यौँ। अब चाहिँ हामी फेरि आइसक्रिम खान जान लागेको। सो देशना अनि निरज दाई अनि लक्ष्मी दिदी अनि सारिका दिदी। सो अनि उहाँ चाहिँ भिना चाहिँ हामी चाहिँ दिदी र म। सो दिदीले चाहिँ खिच्नुहुन्छ, सो म चाहिँ भ्लगर, म बोल्छु। त्यहाँ कति चाहिँ हिँडेको हिँडेको गर्छन्। सो हेर्नुहोस् कस्तो राम्रो स्नेक के उस देखाउँछ नि हो, त्यस्तै कस्तो राम्रो देखाएको। सो कस्तो राम्रो। सो द्याट्समा हेर्नु कस्तो हेरेको। जाऊँ न एकचोटि दिदी हेर्न। सो हामी एकचोटि खोला हेर्न जान्छौँ। अनि त्यसपछि हेरौँ त कत्रो खोला के हेर्ने, कति धेरै भिड छ। नारायणी खोला हो, हेर्नुहोस् कत्रो ठुलो के है। सो अनि त्यहाँ चाहिँ ढुँडेछ त्यहाँ। सो त्यहाँबाट जानुभएछ, कता जानुभएछ आयो। अनि सो हामीलाई आइसक्रिम किनेर लानु भएको छ।
त्यसमा नदे यसको दाँत त्यसरी
हाम्रो क्यासियर।
हामी आइसक्रिम खान्छौँ। उता कुल्फी आइसक्रिम छ।
म फेरि धनी दिदी है फेरि गाइस।
यो 20 रुपियाँ खाले हो, 30 रुपियाँ खाले भन्नु नि, 30 रुपियाँ खाले मिठो हुन्छ।
यो चाहिँ हो मेरो आइसक्रिम।
20 हो कि बजारमा।
खोल्देऊ।
व्यापार धेरै भयो नि, लास्टमा हामी लास्टमा पऱ्यो।
अघि आफूलाई यहाँ ढिलो भएर आफूलाई यहाँ
होइन सबैलाई।
म आइसक्रिम निकाल्छु।
ओ यसमा त डब्बा।
ओए खोल्देऊ न।
अखडेलाई यस्तै हो।
मैले दिन्न, खोल्दे मात्रै।
सो म यो पेपर निकालेको छु। त्यो पेपर पनि नराम्रो हौ।
ओइ पेपर मोबाइल डाउन भइसक्यो, के को पेपर निकालेको छु र? कस्तो गाह्रो हो र सस्ता आइसक्रिम भनेर होला पेपर पनि।
पेपर पनि कति गाह्रो हो निकाल्न।
के?
यो चाहिँ 10 रुपियाँ होइन गाइस, यसलाई चाहिँ 1000 रुपियाँ पर्छ। सो हामी 1000 महँगोकै हो।
यसले यस्तै गर्छ, एउटा भिडियो छ कि मैले देखाउँछु अहिले, पागल भइन्छ। यो मेरो 50 लाखको किनिदिनु भएको भनेर हैरान गराउँछ।
त्यो पनि मेरो आइफोन हो, 14 होइन 15 हो, 10 लाख परेको।
आइसक्रिम पनि कसरी खानु यार?
ओके, 10 लाखको कस्तो झरना पनि मन लाग्दैन।
खै
खानु
पानी पनि ऊ पनि।
लक्ष्मी दिदी। चियर्स गरिदिनु दिदी, चियर्स। सो आज चाहिँ हामी भ्लग बनाउँदैछौँ। सो नारायण नदीमा आएको छौँ। सो हामी चाहिँ आइसक्रिम खाँदैछौँ 10 लाखको करोडको है। तेरो मुखमा टेप लगाइदिनु। सो हामी चाहिँ नारायण घुम्न आएको थियौँ। अनि सो पिकनिक, चटपटे, पानीपुरी, पकौडा सकौडा यति खायौँ कि है, मोटाएर भएको। अब म घरबाट डाइटमा गएर बस्नुपर्छ। यो म फ्याँकिदिन्छु कि 10 लाखको म फ्याँक्दैन ल गाइस। मैले फ्याँकिदिइ पनि सकेँ, म भिडियोमा देखाउन सक्दिनँ, म भिडियो पनि खिच्न सक्दिनँ नि त। That's why मैले फ्याँकिसकेँ। यस्तो गर्मी जस्तो खाना नि त म, हेर्नुहोस् न, यस्तो यस्तो खाना नि त म यस्तो चुसेको कस्तो रहेछ। सो मैले फ्याँकेको छु। ल यति नै त भ्लग।
के खाइसियो तिमीहरूले आज के खाएको थियौ भन्नु त? बिहान बिहान भात खाएको थियौ? तर चस्मा लगाएर देखिसिस्।
बाटो देखिन्छ है।
लास्ट मजा भयो, लास्ट हँसायो यिनीहरूले। अब चाहिँ घर फर्किन लाग्यो हामी। ओइ छिटो आउनु।
हामी चाहिँ बाहिर हिँड्दैछौँ गाइस।
भन्ने पनि राख्नु पर्दो रहेछ। तर निस्माले त डर हँसायो कि भिडियो गर्ने अनि पछाडि कसलाई देखाएको।
कसैले पाप्या गर्दै पादिरहेको।
अगाडि हेर है आयो।
अर्को वर्ष कतै घुम्न जाउँ।
ओए, मैले भन्छु कि एउटा हेर्नु गाई, चुरा मागेर ल्याएको, अहिले फेरि पसलमा लगेर राखिदिनु।
आज के हेले के
होइन गाइस, मेरो चुरा ल्याएको।
पङ्गिनी आमालाई के यसरी, हजुरआमा अहिले यो वर्ष त भेटी, अर्को वर्ष के थाहा हजुरलाई भेट्न पाइन्छ। अन्त त्यो बुढीले नबुझे हामी बुझेर पुरै हाँसिरहेको छ, बुढीमा चुप्प लाएर बस्छ।
आसमाबारी भयो। म चाहिँ मामा घर जान्छु, यिनीहरू चाहिँ घर जान्छन्। अब हामी चाहिँ आज डान्स गर्न जान लाग्छौँ। अब अँध्यारोमा हाम्रो बडीगार्ड सब पट्टी लाएर हिँड्नुभयो। हामी चाहिँ नाच्न जान लाग्यो। यता केही नरमाइलो भएर उता चाहिँ रमाइलो हुन्छ भनेर नाच्न जानु लाग्यो। अब त्यही गरेर देखाउँछु। अब नचिन्छ कि नाचिन्न, हाम्रो मम्मी कति एक्साइटेड हुनुहुन्छ नाच्न जानलाई। कहाँ जान लाग्यो?
आए नाच्न जान तिजको आज तिज प्रोग्राम छ। तिज नाच्न लास्ट भइसक्यो। अब तिजको अब लास्ट भयो। 81 सालको 2081 सालको तिजको अवसर पारी यो रातिमा उहाँ चोकामा डान्स अरे, त्यही भएर जान लाग्यो।
त्यहाँबाट होइन, सर्प आउँछ फेरि गाडीले उडाइदिन्छ। के भन्छ अरे, डान्स गरेर फर्केँ, लास्ट हाँसी यिनीहरू नाच्दै आएर। ल कस्तो भयो त डान्स?
एकदम राम्रो भयो, दामी।
हाम्रो मम्मी यहाँ सबै रुच्नु भयो।
पसिनाको खलखली 2081 साल।
ओ फेरि भयो भयो भयो, अब भयो भयो।
Through the night and morning, when the rain is pouring, you're the